पश्चिम बङ्गाल सरकारद्वारा अप्रेलदेखि राज्यका एमआर सपहरूमा निशुल्क राशन वितरण गर्ने कार्यक्रम सुरु गरिएको छ। मासिक रूपमा 3 किलो चामल, 2 किलो 500 ग्राम आटा वितरण निर्देश अनुरूप आज नागरी धजे क्षेत्रको विभिन्न स्थानहरूमा राशन वितरण गरिएको छ। विशेष त्यहाँका एभन ग्रुप तथा नागरी फार्मका राशन दोकानमा राशन कार्ड अनुरूपको राशन वितरण गरिएको छ।
जुन प्रकारले है, आज यस नागरी फार्मको एमआर सप दोकानमा रासिन वितरण, दोस्रो चरणको निःशुल्क रासिन वितरण गर्नुहुँदैछ है, के कस्तो प्रकारले वितरण गर्नुहुँदैछ?
तपाईँको अब यो पालि पनि अप्रेल मन्थकै भयो, जस्तै कि लास्ट क्वार्टरमा तपाईँको 3 किलो चामल, 2.5 किलो आँटा गरेर दिएको थियौँ र यो क्वार्टरमा तपाईँको 3 किलो चामल, 2.5 किलो आँटा, त्यो गर्दाखेरि चाहिँ पुरा अप्रेल मन्थको रासिन चाहिँ तपाईँको 6 केजी चामल र 5 केजी चाहिँ आँटा भयो र अप्रेल महिनाको रासिनको वितरण चाहिँ सकियो।
कति बजे सुरु गर्नुभएको आज रासिन वितरण कार्यक्रम?
यो हाम्रो तपाईँको गाउँको बाट र समय चाहिँ हामीले बोर्डमा दिएको छौँ। जस्तै एक दिनमा कमसेकम तिनवटा या चारवटा गाउँ पर्छ, ठुलो एरिया परेकोले गर्दाखेरि। त्यसले गर्दा 9 बजीदेखि 12 बजीसम्म र 1 घन्टाको लन्च ब्रेक, फेरि 1 बजीदेखि 4 बजीसम्म हामी यो रासिन चाहिँ वितरण गरिरहेका छौँ।
विशेष गरेर है, अहिलेघरि एउटा कुरा जान्नुमा आइरहेको छ, यो नयाँ कार्ड जसको एउटा है टोकन दिइँदैछ, टोकन अनुसार एउटा कार्ड है, रासिन बाँडिँदैछ है। तपाईँहरूको यस एमआर सप दोकानमा चाहिँ कतिजनाको नयाँ टोकन चाहिँ तपाईँहरूलाई आइपुगेको छ?
अच्छा, यो चाहिँ तपाईँको टोकनको खास म चाहिँ तपाईँलाई बताउन चाहन्छु कि यो टोकन चाहिँ यस्तो भएको छ, कतिजनाको कार्ड आएको थियो आरकेएसवाई कार्ड 1 र कतिजनाको कार्ड आएको थिएन र तिनीहरू सबलाई मिलाएर चाहिँ गभर्मेन्टले एउटा लिस्ट निकाल्यो, फुड एन्ड सप्लाई डिपार्टमेन्टले लिस्ट निकालेर चाहिँ जतिको पनि कार्ड आएको छ र जसको कार्ड आएको छैन, तिनीहरूको प्रिन्ट भएको छ कार्ड, तर केही कारणले गर्दा आउनु सकेको छैन र तिनीहरू टोटलको कार्डको लिस्ट निकालेर चाहिँ यसलाई चाहिँ एउटा कुपन बनायो उनीहरूले र यो कुपन चाहिँ ब्लकको थ्रु, डिलरको थ्रु पब्लिकलाई डिस्ट्रिब्युसन गर्ने आदेश दियो र यो कुपन डिस्ट्रिब्युट गरेर चाहिँ पब्लिकलाई चाहिँ जसको कार्ड थिएन वा कार्ड थियो र पनि रासिन पाएको थिएन, उहाँहरूलाई चाहिँ यो कुपनद्वारा रासिन वितरण गरियो।
नयाँ कुपन जसले पाउनुभएको छ है, उहाँहरूलाई पनि तपाईँहरूले रासिन चाहिँ अहिले दिनुहुँदैछ?
हजुर, हजुर, नयाँ कुपन तपाईँलाई म यो तपाईँको नयाँ कुपन हो, यसरी दिएको थियो अफिसले यो कुपन तपाईँको। यो पर हेड गरेर कुपन दिएको थियो। यहाँ हेर्नुहोस्, यसमा तपाईँको इन्डिभिजुअल एकजनाको नाम छ र उसको आरकेएसवाई कार्ड नम्बर छ। यदि उसकोमा कार्ड छ भने पनि ओके, कार्ड छैन भने पनि ओके। अब कार्ड छ भने चाहिँ उसको यो कुपन जम्मा हुन्छ दोबारा वापस एमआर सपमा र त्यो कार्डमा इस्यु गरिन्छ र जसको कार्ड छैन उसलाई चाहिँ यही कुपनमै कन्टिन्यू गरिन्छ, जबसम्म यहाँ डेट दिएको छ कि कहिलेसम्म दिनुपर्ने। र जसको कार्ड आउँछ उसको कुपन जम्मा हुन्छ र उसलाई कार्डमा इस्यु गरिन्छ। र मेरोमा 303 कुपन आएको छ। 303 कुपनमा लगभग 250 कुपन डिस्ट्रिब्युसन भइसक्यो र त्यसमा लगभग 210 कुपनको रासिन उठिसक्यो। र यो कुपनको स्केल चाहिँ के छ भन्दाखेरि, घुमाएर फिराएर सेम हो तपाईँको, तर स्केल एउटा गभर्मेन्टले जो स्केल दिएको छ, 1 केजी 500 चामल पर विक पर हेड र 1 केजी 250 आँटा पर विक पर हेड। चामल तपाईँको क्लियर छ, आँटाको मैले तपाईँलाई लास्ट विक पनि बताइदिएको छु, आँटाको पनि सर्टेज छ 97%ले गर्दाखेरि। त्यसले गर्दा हामीले अलिकति सुचारू रूपले वितरण गर्नुको लागि, सबैलाई पुग्नको निम्ति यसमा हामीले अलिकति हिसाबले अन्दाजले कटौती गर्नुपर्छ र यो कटौतीलाई चाहिँ मेरो गुजारिस छ, पब्लिकले बुझेको हुनुपर्छ। चामल हामी एनी how manage गर्दैछौँ, हामीले सर्टेजको केही कुरा गरेको छैनौँ, डिपार्टमेन्टसित, कोहीसित, डिस्ट्रिब्युटरसित, कोहीसित पनि कुरा गरेको छैनौँ, तर हामीले म्यानेज गर्दैछौँ। यो म्यानेजमेन्ट चाहिँ पब्लिकलाई म रिक्वेस्ट गर्छु, तिनीहरूले बुझिदिनु पर्यो। जसले राम्रोसँगले वितरण गर्दैछ ओके, जसले राम्रो वितरण गरेको छ वा गरेको छैन मलाई त्यसमा केही छैन, तर हामीले जुन प्रकारले वितरण गर्दैछौँ त्यसमा चाहिँ पब्लिकले अलिकति अन्डरस्ट्यान्ड गरिदिनु पर्यो र यस्तै छ आजको तपाईँ।